उद्योग संगठन मोरङ महिला उद्यम समितिद्वारा आयोजित यस कोसेली महोत्सव विराटनगरको उद्योग वाणिज्य महासंघको प्राङ्गणमा भइरहेको छ।
यो कोसेली महोत्सव 2072 यो 2 दिने मेला हो। यसमा 33वटा स्टल छन्। हाम्रो यसको लक्ष्य भनेको नयाँ समिति उद्योग संगठनले खडा गरेको महिला उद्यम समितिलाई अगाडि चिनाउनु हो। लगायत हाम्रो घरमा प्रडक्सन भएका स्मल स्केल इन्डस्ट्रीका प्रडक्टहरूलाई अझ ठुलो ब्यानर र ठुलो मार्केटिङ प्लेटफर्म दिउँ भन्ने हाम्रो सोच रहेको हो। र अर्को सोच के भने यहाँ आउने लेडिजहरूलाई उहाँहरूले पनि देख्नुहुन्छ स्टलमा मस्यौरा, घरमा गुन्द्रुक, त्योहरूलाई चाहिँ उहाँहरूले पनि ओहो यो त म घरमै बनाउन सक्छु, म पनि एउटा उद्यमी बन्न सक्छु भन्ने एउटा सोच होस्, उहाँमा जन्मियोस् र उहाँ पनि भोलिको दिनमा एउटा ठुलो करदाता नेपालको बनोस् भन्ने हाम्रो चाहना रहेको छ। यहाँ स्टलहरूमा हाम्रो तितौराको stall first of all Nepal काठमाडौँमा मात्र तितौरा पाइन्छ भन्ने सोच राखेका थियौँ। अब यहीँ बिराटनगरमा उत्पादन हुँदो रहेछ। किवी, एभोकाडो जस्तो फ्रुट्सहरू जुन चाहिँ हामी विदेशबाट लिएर आउँथ्यौँ र विदेशमा मात्र खाना पाइन्छ भनेर सोच्थ्यौँ, तर यहीँ छेउको इलाम धनकुटामा पाइँदो रहेछ। सो त्यसलाई पनि हामीले हाइलाइट गर्न खोज्छौँ। घरमै बनाएको जुत्ताहरू भयो, महहरू भयो, घरमा बनाउने सेलरोटिज, आलुको अचार र अर्को लौकाको मोमो। लौकालाई सगे पनि यो लौकाको तरकारी मात्र केही पूजा आजामै प्रयोग गर्ने मात्र हुन्थ्यो होला, तर यसको पनि मोमो बनाइन्छ भन्ने जुन सोच हामीले उहाँहरूले ल्याउनु भएको छ र धेरैजना यहाँ आउनु भएको मेरो समितिकोहरूले उहाँहरूको वाह वाह गर्नुभएको छ। त्यसै गरी डिजेबल नेपाल अपाङ्ग सङ्घको महिलाहरूले गिफ्टहरू बनाउनु भएको छ, स्कार्फ बनाउनु भएको छ। हाम्रो यहाँ देख्नुहुन्छ हाम्रो बहिराहरूले पनि उहाँले होटल म्यानेजमेन्ट ट्रेनिङ लिएर अहिले चिया र चिज पकौडाको स्टल खोल्नु भएछ, त्यो पनि अहिले धेरै हाइलाइटेड छ। सो हामीले चाहिँ बेसिकली महिलाहरूलाई नै यो टार्गेट गरेको र महिलाहरूकै स्टल नै हामीले आयोजना गरेको हौँ।
यो कोसेली महोत्सवमा हामीले पनि आफ्नो चाहिँ सामानहरू स्टल राख्ने मौका पाएका छौँ। यहाँ चाहिँ विशेष गरी सबै सामानहरू हाम्रो अपाङ्गता भएका महिला दिदीबहिनीहरूले बनाउनु भएको हो र हामीले यो सामान पनि दिदीहरूले नेपाल अपाङ्ग महिला सङ्घबाटै दिएको ट्रेनिङबाट उहाँहरूले सिकेर सबै उहाँहरूले सामानहरू बनाउनु भएको हो।
यहाँबाट हामी एयर कम्प्रेस गर्छौँ, गरिसकेपछि यसमा एयर टाइट हुन्छ। त्यो एयरको कम्प्रेसरको कारणले हाम्रो यहाँ एउटा इन्जिन राखेको छ, त्यो मेकानिजमबाट यो अटो रिक्सा अपरेट गर्छ। यसलाई एयर कम्प्रेसर अटो रिक्सा भनेर भनिएको छ। हाम्रो 6 सेमेस्टरका मेकानिकलका स्टुडेन्टहरूले एज अ प्रोजेक्ट यो कम्प्लिसन गरेका हुन्।
महिलाहरूद्वारा उत्पादित विभिन्न घरेलु तथा अन्य वस्तुहरूको स्टल रहेको यस महोत्सव आज र भोलि गरी 2 दिन सञ्चालन हुनेछ। आवर विराटनगरका लागि क्यामेराम्यान विवेक दाहालका साथमा प्रयास दाहाल।